हामी चाहिँ सपिङ गरेर आइसकेका छौँ है। अहिले भनौँला फेरि हामी हो कि फल्ना हो भनेर। यता त अब उहाँको रौनक छुट्टै छ मेरो सालीको। देखाउने साली तिमीलाई नि कपडा देखाइदियो नि तिम्रो। के देखायो त्यस्तो? ल ऐच मेरो सालीको एउटा दुईटा तिनवटा, अरू पनि देखाउँ, तिनवटा भयो, उ त्यो पनि चारवटा पाँचवटा। यो के हो त यो भित्र? यस्तो लाग्छ गाइज हामीले अब पसल खोल्दैछौँ घरबेटीसँग सल्लाह गरेर। हाम्रो अलिकति यो तारकेश्वर नजिकै छ है, तपाईँ पसल भिजिट गर्न सक्नुहुन्छ भन्ने जस्तो स्थिति बनाएको छ कि अहिले कपडा। अनि उनको चाहिँ रिजन उनको चाहिँ छुट्टै छ उनको कपडा यो सबै। अब म चाहिँ मेन टपिकमा आउँछु। इधर देखो गाइज, ऐसा लग रहा है कि छोटा मकान में क्या बोलता है इसको, नहीं जे होस् हिन्दी नबोलौँ, जे होस् कपडा आएन।
हिन्दी आएन।
अनि कपडा चाहिँ म स्पेसल मैले किनेको हो भनेर भन्न मिल्छ कि मिल्दैन थाहा छैन, तर यो मेरो बाको कपडा हो यो। के के छ है देखाइदिएन। ए प्लास्टिक हेर्नु त, मानी छिजो पनि हो इत्तागा छङ्सो हाल्के हो। ल ल यो ठ्याक्क यो प्लास्टिक बाबु, यो मकै खाजा खाजा खाऊ, गाउँको अर्ग्यानिक मकै है गाइज,
हेर्नुहोस् त यो सानो कसले लिएर आएको त्यो भन्नु न।
मेरो सालीले लिएर आएको।
त्यस्तो मिलाएर भन्नुपर्छ क्या।
के हो त्यो मोजा हो? दुई जोर मोजा, दुई जोर हातमा पन्जा, यो घाँटीमा लाउने यसलाई के भन्छ? घाँटी तताउने यो टी सर्ट न स्वेटर के भन्छ अरे बहिनी?
घाँटी तताउने, तल तताउने, माथि तताउने भने सकिन्छ।
सबै यसमा प्याक गरेर पठाउने हो। अनि यो चाहिँ घुँडा तताउने, खै यो दुई जोर होइन,
लाइट अफ भइसक्यो एउटा।
उ त्यो पनि हो।
प्लास्टिक किन हाल्नु
यो अफ भयो,
यो प्लास्टिक सबै फालिदेऊ न हौ,
लाइट अफ भइसकेको छ उता।
अफ भएर खिच्छ, लाइट अफ भएर खिचिरहन्छ कि।
यो प्लास्टिकहरू सब फालिदिने कि।
यो प्लास्टिक सबै उता फाल। ऊ कतिवटा छ? दुईवटा। यसलाई के भन्छ अरे?
हुडी।
हुडी। हामीले हुक भन्थ्यो नि, हुडी, हुडी र हुक फरक हो।
अलि पर सर्नु सुनाइदिए। हुडी र हुक
हुडी र हुक।
सेम होइन?
हाम्रो बहिनी पनि ब्युटिफुल छिन्।
कसैलाई मन पऱ्यो भने सम्पर्क गर्नु होला।
कसैलाई मन पर्यो भने कमेन्ट गर्नु होला। मसक्क मस्किन। उमेर पनि हो यो, उमेर पनि हो। सक्छ त कसैले? सक्दैन नि, सक्दैन। अब यतापट्टि मान्छेलाई त नदेखाउँ, एउटा दाँत गइस। स्पेसल बाबाको लागि है गाइस, एकदम हाम्रो बा आमा एउटै त हो नि। ल छिटो गरिदिउ भनिदेऊ त, एकचोटि सर भनिदेऊ न के के किन्यौँ भनेर।
केही भन्दैन है म त्यस्तो भन्न पनि भ्याउन्न।
त के गर्नु, कुन दिन तँलाई भिडियोमा एड गरेछु, नत्र बिहा गरेको छैन भन्दै भिडियो बनाउनु पर्ने हो खास।
बनाउन हौ, बनाउनु केही बाल मतलब छैन मलाई त, बाल मतलब।
मैले भुल गरेँ कि पहिले बिहा गरेछु भनेर, तर होइन अरे। खासमा कुरो के हो भनेपछि गाइज, हिजो चाहिँ भाइले सबै सामान किनिदियो, मैले त होइन है किनेको। यो सबै सामानहरू हामीले प्याक गरेर अनि 2-3 दिनपछि भाइको गाडी आउँदैछ, अनि कान्छो भाइले लगेर जान्छ गाडीमा हालेर। म गाडीमा यहाँबाट बसपार्कसम्म छोडिदिन्छु, पछि चाहिँ उसले उताबाट गाडीमा सुइँ लगेर छोडिदिन्छ। अहिलेको हाम्रो सञ्चारको माध्यम भनेको भाइ भएको छ, केही सामान पठाउनु पऱ्यो भने घरतिर भाइले ठुलो सहयोग गरेको छ गाइज। अनि हुन्छ ठिकै छ। मैले यो तपाईँलाई हल्का जानकारी गराउनु खोजेको हो, स्पेसली यो सबै यो जति पनि तपाईँले देख्नु भएको अब यो जेब्रा झोलामा अट्छ कि नै भन्ने कुरो। अनि सबै सामानहरू प्रत्येक दुई दुई जोर किनिदिएको छ मेरो भाइले। ल अब एकैचोटि हामी 3 दिनपछि भेट्नेछौँ guys. Guys, welcome back to my YouTube channel SKT Vlog 15, new day with the new vlog. म सन्चै छु आजसम्म, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने म आशा राख्दछु। अलिकता रुगाखोकी त छँदैछ, तर पनि त्यो कुराहरूलाई कन्ट्रोल गर्दै आजको राइडमा पनि म प्रवेश गरेको छु। आज विशेष अलि फरक टाइपको भिडियो हुनेछ, याङ्गो त हुनेछ तर एक्स्ट्रा दुईवटा कुरा हुनेछ। उखान छ नि नेपालीमा, दुई काम एक पन्थ, तर आज मेरो तिन काम एक पन्थ। I mean बाबालाई कपडा पनि पठाउनु छ जुन हाइलाइटमा देख्नुभयो होइन। अनि भाइलाई मैले फोन गरिसकेको छु। त्यसपछि मेरो साली चाहिँ आज डक्टरी प्लस ओरिएन्टेसन क्लास गर्न जाँदैछन् 2, अनि 9 टिपको गोल सेट गरेको छु, त्यो पुरा गर्नु छ 3। अनि आज एउटै व्यक्तिबाट 3वटा काम हुँदैछ। भिडियो के कस्तो हुनेछ अन्तिमसम्म हेरेर साथ दिनुहोला। म कान्नीराम। ए त त्यहीँ छस् बाबु? ए ल ल, म ट्याक्कै पुलमा आएँ है बाबु। ल
यता हो बस्ने
यता होइन बस्ने।
कहाँ हो त?
अस्ति न त्यो छौला यार, छौला के हो नजिकैबाट आएको। अस्ति मैले यहाँ झोला उहाँबाट तारको बारबाट फालेको थिएँ, त्यहीँबाट पुऱ्याइदिनु पऱ्यो अरे के। यतै कता हो, फेरि फोन गर्नु पऱ्यो। झर न त्यहाँ हेर है राम्रोसित। अस्ति यहीँबाट फालिदियो हो कि रे? कस्तो अलि अगाडि भन्नाले कता लोछे मलतिर? हात्तेरिका म ओर आएकी छु त साली। अलि अगाडि हिँड त उ त्यतातिर। साली र म आछौँ के, उता छ।
मैले सक्छु त?
फाल त,
सक्दैन।
फाल न। थुक्क जिन्दगी,
जिन्दगी नगर्नु है।
विदेश जाने मान्छे यस्तो तालले हुन्छ।
लाउनु।
म बाबालाई फोन गर्छु भोलि 8-9 बजी बिहान भनेपछि पुलमा बस भन्छु। पुलमा बसेर कोही देखिस् भने पुलमै छोडिदियोस् बाबालाई, नत्र भने अब सुर्खेतै जान्छ है त। म तँलाई फोन गर्छु, बस। जे होस् हामी बेरोजगारी भयो मान्छेहरू भन्ने सोच्छौँ, तर सबै आफ्नो ठाउँमा आफ्नै मूल्यवान छ क्या। यो भाइ पनि अब ऊ बेलामा ल पढ्ने बेलामा त गाडी स्टाफ बन्ने, गाडीमा लाग्छु भन्ने भनेर कति हप्काइयो दप्काइयो, तर अब अहिले उही काम लागिरहेको छ क्या। हरेक सामान पुऱ्याउने बेला गाइज अब जो पायो उहिले अब यहाँबाट सामान लग्न पनि खोज्दैनन् के। अनि तपाईँको जब एउटा चिठीको खाम लग्दा त 500 रुपियाँ माग्छन् भनेपछि यो 8-10 किलोको कपडाको झोला त लगभग हजारै भनिदिन्छन्, किनभने मान्छेलाई पुऱ्याउनै छ नि त। त्यही भएर मेरो यो कान्छो भाइले एकदमै राम्रो काम गरिरहेछ मेरो लागि, धेरै न एउटा सहयोगको काम गरिरहेछ भनौँ न। अनि अब चाहिँ म डाइरेक्ट सालीलाई लगेर कालो पुल जान्छु। अनि उनको त्यो मेन पावरको काम गर्ने मान्छे हुनुहुन्छ एकजना मामा भन्छौँ, अनि उहाँले सबै काम गरिदिनु भएको छ कि उहाँको। अनि म एकछिन पछाडि उनलाई त्यहाँ ओह्रालेपछि राइड पनि कुर्छु, प्लस तपाईँलाई आज याङ्गोको भन्दा पनि उनको विषयमा म केही कुराहरू जोड्छु होइन। खासै अब भन्नै पर्ने त होइन, जे होस् उनको पनि लगभग लगभग 8-9 महिनाको पर्खाइपछिको यो सफलता हो क्या। अनि भिसा चाहिँ हिजो अस्ति आइपुग्यो हो, योभन्दा 2 दिन अगाडि। चाँडोभन्दा चाँडो उनको अब पैसा जोखम भयो भने उनको यात्रा अब रोमानियाको लाग्छ होइन। त्यही भएर अब आज मेडिकल प्लस ओरिएन्टेसन क्लास हो रे। अनि ल भेनाजु जाऊँ न त, अनि मलाई पुऱ्याइदिनु त भनेर भनेको थिएँ। अनि उनीसँग पनि याङ्गो प्लस एउटा अब उनको मोबाइलैबाट याङ्गो बजाएर भाडा नलागे पनि एउटा टिप, एउटा टार्गेट त कम्प्लिट होला भन्ने हिसाबले पनि उनकै मोबाइलबाट बजाएर म आएको छु। खुसी लाग्छ अब आफूले केही गर्न नसके पनि आफ्नो आफन्तजनहरूले केही राम्रो काम गर्दाखेरि लगभग लगभग मन खुसी हुँदो रहेछ क्या। हुन त अब उनको कमाइ उनको लागि सीमित हो, मेरो कमाइ मेरो लागि सीमित हो, तर आफन्त आफ्नो मान्छे केही राम्रो भयो रे भन्ने सुन्यो भने अनि अलिकता मनमा आनन्द आउने क्या। कहाँबाट आएको छ है? के गर्नु, विदेशी नै रहर होइन बाध्यता हो भने जस्तो अब एउटा आफ्नो काखको नानी छोडेर परदेशी न मन त कसलाई लाग्छ र। उनको पनि अब मेरो भ्लगमा देखिया छ या देखिया छैन नानी होइन, तर उनको पनि एउटा अहिले कति 3मा पर्छ बोर्डिङ नानी, अनि उसलाई छोडेर ऊ जाँदैछ क्या। अनि अब मेरो साडुको कुरा गर्दाखेरि पनि उनी झन् अब 5-7 वर्षै भइसक्यो, अब बाहिरै छन् उनी पनि। मेरो सालीले पनि अब नेपालमा बसेर केही काम छैन भेनाजु, हामी जस्तो मान्छेलाई न पढेर न ठुलै मान्छे बन्न सक्यो। हुन त अब ठुलै मान्छे पनि पढेर यहाँ कहाँ बनेछन् र को बनेछ र। जान्छु केही वर्ष अब बस्छु, केही लाइफ सेटल गर्ने भने छोराछोरी पछिका पिँढीलाई केही राम्रो हुन्छ कि भनेर भनेको थिएँ। ल ल गर न त भनेको, तर एउटा छोरी मान्छे एक्लै ल, उनलाई ब्याकअप सपोर्ट कोही पनि थिएन ल। अब भन्यो भने अब उनकै बुढाले पनि त्यति सपोर्ट गरे होइन कि उनलाई, ल जानुपर्छ त्यो यताउता भनेर। म त झन् भेना भइहालेँ, तर उनी व्यक्तिगत आफ्नै तरिकाले रिस्क मोलेर त्यो कदम चाले, लगभग लगभग पुरा हुँदैछ भनौँ न। के भएन र?
11 बजे आइपुग्यो भने अहिले किन आएको अरे? ओरिएन्टेसन छुटिसक्यो अरे, मेडिकल गर्ने आज भोलिबाट ओरिएन्टेसन बस्ने भने झन् डबल खर्च हुने भयो। बिहानै आएको भए आजबाट 3 दिन सकिसकेको थियो नि।
अँ के
कस्तो छ हामी यस्तै हो के भन्न त भनेकै हुने नि। 11 बजे।
11 बजे पुग्यो भन्नेलाई त 11:30 बजे हामी यात्रामा छौँ भने।
अनि
ल ल आज जे हुन्छ त्यही मेडिकल गर, अब भोलि अब के छ र, अब केही दिन त हो त, जति दुःख गरे पनि। अब आएको फर्किने कुरो पनि त भएन त। अब मैले 9 टिप हानिसकेको छु, तिमीलाई टाइम लाग्छ भनेर। राइड पनि कम्प्लिट गर्ने, तिमी त्यहाँ हिँड्दै जान्छु भने होइन कि हुँ पुऱ्याइदिने हो?
अलि परसम्म लाइट कम्प्लिट कहाँ गर्ने गरिसक्नु भयो?
गरिसकेँ। यहाँबाट हिँड्दै जाऊ
ट्याक्सीसम्म हो त्यो जानु है।
ल, राम्रोसँग जाऊ, यताउता गर न त्यहाँ है। ल मैले सालीलाई छोडेँ, अब म राइड हान्छु 9 किलोमिटर, होइन 7 किलोमिटर 5 किलोमिटर जाने। पारी पो छ त यो मान्छे त। ल यस्तै हो, अब कतिपय कुराहरू तपाईँले बुझिसक्नु भएको छ। अनि उनी अब आज ओरिएन्टेसन क्लास छुट्यो रे, के भन्ने त अब 11 बजे बोला मान्छे, अब 11:30 बजे त ल जानु जानु, 11:30 बजे त यहाँ अब मेरो बाइकमा बसेर आएको थियो, अनि कहाँबाट अनि हुन्छ त। मेरो चाहिँ सेकेन्ड राइड लागिसकेको छ, अघि पनि देख्नुभयो मैले राइड उठाएको, अलि टाढै जानुपर्ने भएको छ। अनि आजभोलि याङ्गोमा नयाँ अपडेट पनि आएछ। कस्तो भने चाहिँ मेरो प्रो लेभल जम्मा 60 कि कति थियो, अनि अटोमेटिक 100 राखिदिएको के। अनि नेक्स्ट डेमा त अब आजभोलि धेरै भयो मैले याङ्गो नचलाएको, अनि किन हो जस्तो लागिरहेको थियो। अहिले चाहिँ तपाईँको पिकअप पोइन्ट पनि डेस्टिनेसन पोइन्टको पनि, पहिला त पिकअप पोइन्टको देखाउँथ्यो नै तपाईँको भन्नाले किलोमिटर, अहिले चाहिँ डेस्टिनेसनको पनि किलोमिटर देखाउँदो रहेछ। अनि म आज याङ्गोको त्यति धेरै म हान्दैन होला, भन्न खोजेको याङ्गोको म देखाउँदैन। आजको स्पेसली मैले भने 3टा काम मबाट हुने हो, 2टा काम मबाट भइसकेको छ। अब रह्यो बाँकी मैले 8 टिप पुरा गर्ने। सुन्नु न, यो भित्रपट्टि हो? ए हस् हस् हस्, धन्न म भित्र छिर्दिनँ है, ऊ मान्छे यहाँ हुनुहुन्छ। कस्तो असजिलो मान्नु भएर? नै गाडी थियो त्यही भएर हो, नत्र भने। अनि ऊ बहिनीलाई चाहिँ मैले माफ माग्नु कारण एउटै कुरो के हो भने चाहिँ मैले राइड स्टार्ट गर्न बित्तिकै दुई तिनवटा गाडी वरपर थियो क्या, अनि हल्का यताउता गराएको सिधा चलाएर के, अनि उसलाई चाहिँ अप्ठ्यारो भयो कि भनेर मैले उसलाई जिस्काउनु खोजेको त होइन, मलाई आफैले अब गाडी त तर्काउनु पऱ्यो नि त, त्यही भएर अहिले झर्नेलाई माफ मागिदिएको। सबैलाई एउटै नजरमा हेर्ने होइन, अब कसरी हेऱ्यो त्यो बहिनीले मलाई थाहा भएन। सो अब म राइड चाहिँ ननस्टप भन्नाले अब योसँग 10 टिप हुन्छ। म लास्टमा तपाईँलाई देखाउने छु कम्प्लिट भएको पनि, अनि केही कुरा लास्टमा गरेर म इन्डिङ गर्नेछु। सायद अब 9 टिप सबेरै पुग्नुपर्ने हो। Let's see.
कति पैसा बोनस दिन्छु भनेको थियो 70 राइडमा, होइन? त्यो बोनस दियो होइन, त्यो बोनस के हुन्छ अब यो?
ए 70 राइड गरेपछि बोनस दियो होइन?
अब त्यो के त्यो पैसा आउँछ कि त्यतिकै त्यसले कटाएर लान्छ?
ल रोक्नु है त, कस्तो यो अफलाइन बसौँ है एकछिन है, अफलाइन बस्यो भने राइड हान्न क्या।
हुन्छ।
तपाईँको फोन उठिरहेको छ त, कसले गरे फोन?
र ए थाहै छैन।
कसले हानेछ तपाईँलाई फोन? रोक्नु है त। तपाईँको प्लाटिनम भनेपछि तपाईँको राइड कम्प्लिट भयो होइन?
अँ
1000 दिन्छु भन्थ्यो, 1000 रुपियाँ भनेको छ। 124 लेफ्ट नेपाली रुपियाँ 1000 कम्प्लिट गर्नुभयो नि, यहाँ त कम्प्लिटै देखाएको छ।
अँ
सी 90 राइड हान्नुभयो हो, 90 राइड कम्प्लिट गर्नुभएको रहेछ हो।
70।
जे होस् यहाँ 90 देखाएको छ, तपाईँको टोटल जोड्यो होला।
अँ अँ जोड्यो होला।
यसको तपाईँको 15% भनेपछि यो 1000 रुपियाँ चाहिँ वालेटमा आउँछ होइन?
वालेट भन्नाले के हुन्छ यो?
वालेट भनेको यो तपाईँको जुन अब अहिले यहाँ तपाईँको 287 रुपियाँ देखाएको छ नि, अनि हो
अँ त्यो यसैमा पैसा सकेपछि यसमा भर्छ।
यी हेर्नु 1408 रुपियाँ त बोनस मात्रै छ,
अँ
1408 रुपियाँ बोनस छ।
अनि त्यो पनि त्यसैमा जान्छ कि हामीले पैसा आउँछ?
त्यो तपाईँलाई आउँदैन।
ए त्यसमा भर्ने, सकेपछि भर्ने,
त्यो तपाईँको
आफैले भर्नुपर्छ कि?
यो अटोमेटिक काट्छ। अब तपाईँको यो बोनस यो मेन तपाईँको रकम भनेको कति छ भनेपछि तपाईँको मेन भनेको 287 छ, तपाईँको 287 काट्दैन होइन। तपाईँको अझै कति त अझै 22 रुपियाँ त तपाईँको आउनैवाला छ, रिफन्ड भनेको छ होइन।
2200।
22 रुपियाँ, 22 रुपियाँ चाहिँ तपाईँलाई यदि कसैले राइड उठाएर क्यान्सल गरेको छ, गरेको छ नि होइन, हो त्यो पैसा चाहिँ तपाईँलाई रिटर्न आउँछ।
अँ छ। अँ
हो त्यो रिटर्न आउने पैसा त छँदैछ कि, तर तपाईँलाई 1408 रुपियाँ बोनस पनि छ क्या।
अनि 1000 पनि हो यो? के हो 1000 के को?
त्यही 1000 रुपियाँ जोडेर 1400 बोनस 1408 गराएको छ क्या।
ए
अब यो 1400 चाहिँ कहिले भ्याइन्छ भनेर मैले हुन त खासै अब इनड्राइभ नचलाएको त धेरै भयो कि। तपाईँको मलाई लाग्छ यसको भ्यालिड डेट चाहिँ 7 दिनको हो। Get ready to winner 5 January December 21 भने चाहिँ हप्ता दिनमा तपाईँले भ्याउनै पर्छ।
हप्ता दिनमा है। अनि यो पनि छ, यो पनि छ होइन, यहाँ 1700 अरूको पनि छ होइन, यो पनि छ के यो होइन रहेछ।
भ्याउनु भएन त्यो त तपाईँको आइडी होला नि, इनड्राइभ आइडी हो त्यो त।
अस्ति मलाई 1700 कति हो पनि त्यो पनि दिएको थियो। ए त्यस्तो पो।
तपाईँले त झिक्न मिल्दैन पैसा बुवा।
ए त्यसमा चाहिँ जान्छ।
तपाईँको वालेटमा जम्मा हुन्छ। जस्तै अब हामीले कहिलेकाहीँ पैसा भ्याइयो, राइड आएन भनेपछि हामीले केएल टावर कहाँ हो यो 10 मिनट 2.6 सब यो फेक हान्दा हान्दा औडा बनाइसक्यो यार।
अनि यो सेतो कुनै कुनै सेतो के आउँछ?
सेतो होइन तपाईँको यो क्युआर पेमेन्ट भनेको यो हरियो निलो छ नि, यो के भन्छ यसलाई निलो,
यो चाहिँ बुझेँ मैले।
यो सेतो भनेको तपाईँ जब 107 रुपियाँ कहाँ जानु छ भने 7 किलोमिटरको यसले 107 हानेको छ होइन।
यो के? यो सेतो अक्षर के हो?
107मै जानुभयो भने तपाईँको 19 रुपियाँ बोनस आउँछ अरे क्या।
ए 1900 आउँछ भनेको यो चाहिँ।
7 दुना 14, 123मा हानिदिन्छु है त, 123मा हानिदिन्छु, उठ्छ किन राम्रै छ। 123मा यो उठ्यो भने 19 रुपियाँ बोनस आउँछ।
ए कहाँनिर हो? नदिने त्यो काठमाडौँभित्र त नजाने, यता यता मात्रै भइगयो नि, उठाइसकेको रहेछ।
काठमाडौँ भ्याली जानु पऱ्यो त बुवा। अब यो सुकेधारा यहीँ छ मान्छे, यहीँ छ मान्छे, काठमाडौँ भ्यालीमा होइन जाने,
ए हो, मलाई उता छिर्न चाहिँ मन लागेन क्या त्यो डर।
महाबौद्ध जाने होइन त, महाबौद्ध त त्यही त हो नि तपाईँको वीर हस्पिटल उतापट्टि।
ए
ल 123मा उठायो, 22 रुपियाँ बोनस आउँछ है। ऊ यहाँनिर सुकेधारामा छ मान्छे, टिप्न त सक्नुहुन्छ।
बुढो मान्छे क्या बाइक पर्सेन्ट हुनु
अब उठाइदिएछु खै बट्टाले त राइड त कम्प्लिट गरेर रहेछन् गाइस। मैले यो यस्तो हो, उहाँले चाहिँ इनटाइममा आफ्नो टार्गेट कम्प्लिट गर्नुभएको रहेछ, अनि उहाँको त्यो पैसा कति आउँछ उहाँलाई त्यति थाहा रहेनछ क्या। त्यही कुरा चाहिँ मैले भनिदिएँ हो। हेर्नु न फेक राइड कति हानेछ याङ्गोमा। सुकेधारा यहाँनिर थियो, अनि मैले जानु भने बुढाले त सोध्न त सोधेँ, अनि उहाँलाई चाहिँ त्यो पैसा झिक्न मिल्ने हो कि के हो भनेर केही थाहा पाउनु भएको रहेनछ। म पनि पहिला पुरानो इनड्राइभ युजर भएको भएर केही कुरा सिकाइदिएँ, बुझ्नुभयो या बुझ्नु भएन। अहिले पनि 7 किलोमिटर 123मा उठाइदिएछु, 20 रुपियाँ बोनस, 7 दुना 14 मेकअप हुन्छ भनेर उठाइदिए हो। खै बुढाले उठाउँछ कि उठाउनु, यस्तै छ। अनि म यहाँ कुरिरहेको छु, 5वटा राइड फेक आइसकेको छु। दाइ तपाईँ स्टाफ हो?
हो हिँड्नु।
ए हस् हस्, गाह्रो छ सुरु सुरुमा, अब के भन्ने। ऊ यहाँ पारिबाट राइड आएको हो, त्यहाँ आउनु जान दिएको छैन।
यहाँनिर आउनुभन्दा पनि कस्तो गाह्रो भयो क्या। अब फेरि अर्को टिप लागेको छ, उहाँले पनि त्यही भन्ने हो कि। हेलो, सुन्नु न, यताबाट जान दिएन कि मलाई। तपाईँ यता मेन बाटोमा आउन सक्नुहुन्छ? म ट्याक्कै मेन बाटोमा छु के।
कता मेन बाटो भन्नाले उता बाग बजारतिरको बाटो भयो यता पुतली
सिधै अगाडि यो देव क्याम्पसको अगाडिको मेन रोड के, पुतली सडक।
ए यता तलतिर चाहिँ मेन रोड।
हजुर हजुर, यो शङ्करदेवदेखि अगाडिपट्टिको चोक। हस् हस्, मलाई आउन दिएन। ओपोजिट छु है म, ओपोजिट, मलाई हेर्नु होला है। हस् ल, उहाँसँग चाहिँ कन्भिन्स भयो। कस्तो गाह्रो के, आउनै नपाइने। आजभोलि नियमै चेन्ज भएछ। यो चोक चोकमा ट्राफिक मामाहरू बस्नु भएको छ। यहीँ गल्लीमा पनि रोक्न दिने हो कि नै भन्ने चिन्ता लागिसक्यो। एकचोटि फाइन काटिदियो भने 2 दिनको जान्छ ढ्यारी। ऊ त्यहाँनिर ल 10 मिटर पनि हिँड्न नसक्ने क्या कोही पेसेन्जर त। अब अर्को पेसेन्जरलाई पनि आउनु भने दुइटै लेडिज क्या, एउटा लेडिजले क्यान्सल गर्नुभयो, एउटा लेडिज आउँदै हुनुहुन्छ। के हो के हो खै, मेरो फेरि ट्याक्कै हिँडिल यस्तो जाम भएको छ गाइज। म अहिले तपाईँलाई देखाउँला एकछिनपछि, यो कुरै छोडिदिनु। मलाई यो 9 राइड के गरी पुरा गरौँ भन्ने भइरहेको छ क्या। वेट गर भाइ, कहाँ यार, अरे कम्प्लिट गर्न मान्छ कि नै? खासै 350 भन्दा ल पछि एउटा टिप थप्नु त ल। त्यो म्याप सार्न जान्दैन, म्याप सार्न आएन। ए हस् हस्, दुःख दिएँ है मैले, दुःख दिएँ है। ल ल ल, केही हुन्न क्या, पछि एक टिप थपिदिने, केही हुन्न। ल म पनि राइडमा निस्केछु, कल गरौँला पछि है। कस्तो गाह्रो बनायो कि म यो पुतली सडकमा नाम नाम जस्तो लाग्छ, खालि यहीँ परिरहेको हुन्छु। अस्ति पनि यस्तै हो, बडो गाह्रो भयो हो। गाडी पङ्चर भयो क्या हो। सबको आफ्नै भारी छ। ल ग्यारेज त यहाँ रहेछ, अब कतिखेर बनाउने हो मैले, जामले वाक्कै लाग्यो। ल ट्याक्क छोटो मिठो ट्याक्कै मैले बनाउने ग्यारेज अथवा मेरै ठाउँतिरको राइड आयो। अब मलाई एकै टिप चाहिएको थियो, म बाइक बनाउँछु है, बाइक बनाउँछु। अनि एक टिप कता पर्ने हो त, मलाई कता छुट्याउने त ब्रदर, यहाँ आउनु, यहाँ आउनु। अब एक टिपमा धेरै टाढो नफालेस्, नजिक सहन्छु। 8 पुगिसकेको छ क्या गाइज। अनि म तपाईँलाई मेरो बाइकको समस्या देखाउँछु क्या। ए म त आज धन्न एक्सिडेन्टमा परेन नि यार। तपाईँको यो अगाडिको कोन त लास्टै जाम भयो भने क्या, कस्तो हेर्नु त।
कोन बेरिङ गइसक्यो यसको, कोन बेरिङ गइसक्यो नि, हेर्नु न बिचमा खल्टो छ, यता जाम छ, उता जाम छ, यही बिचमा यही स्टियरिङ सिधामा चल्यो भने मात्र सिधो जस्तो चल्छ, नत्र काट्यो भने त गाह्रो हुन्छ।
हँ अँ के यार, कस्तो गाह्रो भई भई पेसेन्जरलाई नभनी नभनी चलाएको यार।
कोन बेरिङ गइसक्यो तपाईँको?
हँ
कोन बेरिङ गइसक्यो?
त्यस्तो नबनाउन यार, मसँग पैसै छैन यार।
पैसा नभएर हुन्छ त यहाँ कोन बेरिङ गइसक्यो त
यी यस्तो कोटा कोटा गर्छ यार।
तपाईँको यहाँ कोन बेरिङ गइसक्यो त पैसा नभएर हुन्छ त। अनि अब सामान त गएपछि हाल्नै पऱ्यो नि, कुरो त्यो होइन,
अस्ति टायर हान्दै थियो तिमीले, अब त अब अप्सनै छैन होइन?
अप्सन छैन। मैले अस्ति नै पनि भनेको थिएँ नि कि दाइ अब यो तपाईँको यो धेरै दिन टिक्दैन, अब यसको लाइफ गइसक्यो, तपाईँ धेरै युज गर्नुहुन्छ नि, चलाउनुहुन्छ नि, त्यसले गर्दा चाँडै जान्छ। नत्र एउटा कोन बेरिङ तपाईँको 2 वर्ष 3 वर्ष कुनैको, अहिलेको त आएको त कुरै नगर्नु, पहिलाको जुन छ नि त्यसको त स्प्लेन्डरको हेर्नु न जमानादेखि चल्छ नि। कुरो त्यो हो।
अनि कति जति खर्च आउने भयो त कुन फिटिङको
त्यो कम्पनीको हाल्यो भने चाहिँ 1200-1300 जति कम पर्नुपर्छ,
कम्पनीकै?
कम्पनीको हाल्नुपर्छ, बाहिरको त्यसमा काम छैन। कहाँ जानु लाग्यो
म लिएर आऊँ त, लिएर आऊँ त, फिटिङ गरिदेऊ।
अहिले?
अहिले त नै, अब म भोलि कति बजीतिर?
अहिले त होइन, भोलि लिएर आउनु, भोलि लिएर आउनु न। अब
साह्रै बिजी है।
बिजी होइन कि यो स्कुटीले टाउको दुखाइदिएको, हेर्नु न ओइल पम्प अस्ति हालेको, फेरि ओइल पम्प उडेको न। यो गाडी चलाउँछु अब हेर्नु साउन्ड पनि कति राम्रो भयो। बिहान आएको त्यो टरर बजिरहेको थियो नयाँले यो स्कुटी, अहिले हेर्नु पिकअप टिकअप के कस्तो छ। तपाईँले बतियाउनु अहिले
ल नभ्याउने रे। मैले कति भनेपछि 400-500 रुपियाँ पेसेन्जरबाट कमाएँ होला। अनि तपाईँको बोनस अब 600 आउँछ। मैले अब एक्टिभ हानेँ भने अनि लगभग लगभग हिसाब गर्ने भने तेल सेल कटाएर 1000 बच्यो होला, 200-300। ठिक छ, अब पहिला पनि कमायो नि त। मलाई शङ्कै लाग्थ्यो, मलाई जे शङ्का लाग्थ्यो त्यो भयो। अब म एक्टिभ हान्छु अनि भिडियो इन्डिङ गर्नु पर्ला है गाइज। माछा पोखरी त चलिदिन्छु, यहाँबाट 3 किलोमिटर त नर्मल हो नि, तर फेक हो कि ओरिजिनल हो भन्ने कुरो। यहाँबाट चलिदिन्छु। ल धन्यवाद, धेरै टाढा फालेन। माछा पोखरी भनेको नजिकै हो कि यहाँबाट 3 किलोमिटर। चलिदिउँ। सो गाइज मेरो राइड कम्प्लिट भयो माछा पोखरीमा। अनि म चाहिँ त्यहाँबाट ननस्टप अब इनड्राइभ खोले हो, अनि यता घरतिर कतै 10-20 रुपियाँ भयो भने उठिहाल्ला भनेर, तर पाइएन। अब म चाहिँ सरासर घरतिर जान्छु, अब यसरी कुदिराख्न पनि मन लागेन। अनि आजको भिडियो हेरेर के कस्तो लाग्यो, अब कतिपय कुराहरू बुझ्यो होला, कतिपय बुझिएन। तर अब यदि बुझ्नु भएको छैन भनेपछि म सर्टकटिङमा भन्छु आजको मेरो भ्लग होइन। अब बाबालाई उता कपडा पुऱ्याइदिएँ, अब सालीको यता मेडिकल मात्रै भएर अघि कल गरेको, भेनाजु ओरिएन्टेसन क्लास चाहिँ आज छुट्यो, भोलि आउनु पर्ने भयो, फेरि दुःख पाउनु पऱ्यो भनेर भन्दै थिएँ। आशा गरौँ गाइज समयले साथ दिएछ भने मेरो सालीलाई एयरपोर्टमा यिनै हातले छोड्न जाउँला। अनि राइड पनि कम्प्लिट भयो, अनि तिनवटा काम भयो। तर अलिकति एउटा ब्याड न्युज भनौँ कि यसलाई के भनौँ होइन, अलि अगाडि देखिहाल्नुभयो मेरो कोन बेरिङ गएको रहेछ। अनि मैले 1200 कमाएँ, 1200 नै 150 त उधारो सालीसँग, अनि 1000 कमाएँ, हामीलाई 200 तेल खायो होला, धेरै खायो होइन, जम्मा कति 40 किलोमिटर चाहिँ हिँडेको थियो त नि। करिब करिब सेभिङको हिसाबले गर्ने भने 800 सेभिङ भयो होला। अब 1200 चाहिँ मिस्त्रीले भन्यो, यताउता चार्ज गर्दा जोड्दाखेरि 1400-1500को झट्का लागिहाल्यो। त्यो लाग्यो भन्दैमा सबै बर्बादै भयो भन्न खोजेको त होइन। नेक्स्ट टाइम फेरि करिब आजसँग मैले बाइक झिकेर 4-5 वर्ष भयो होला, नै त्यति भएको छैन, 3-4 वर्ष भयो होला। त्यस बेलाबाट अहिलेसम्म ठोकठाक पारेको थिइनँ, एकैचोटि ठोक्यो हो, अनि एकैचोटिमा यसले आफ्नो दम तोड्यो हो। अब एकचोटि हालौँ, फेरि 2-3 वर्ष रगटिहाल्ला। तर कसरी चलायो भनेपछि अब कोन बेरिङ गएको बेला चलाउँदाखेरि कस्तो हुन्छ भने त्यो राइडरहरूलाई, त्यो कोन बेरिङ गएको बेला चलाउने राइडरहरूलाई सोद्धा हुन्छ। अनि तर बडो गाह्रो तरिकाले मैले राइड कम्प्लिट गरेको छु। अब घर जान्छु, केही दिन थपक्क राख्छु, जब होगा पैसा तब होगा यी मेरा काम। ल फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई छुट्यौँ बाटैमा है। Thanks for watching.